Like, share, subscribe, and like. Bye bye.
Everyone, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ माता तीर्थ औँसी हाम्रो मम्मीको लागि चाहिँ भनौँ न कुशे औँसी मनाउनको लागि चाहिँ दिदी आइपुग्नु भएको छ र दिदीले चाहिँ मम्मी बुवाको चाहिँ मुख हेर्दै हुनुहुन्छ माता तीर्थ औँसीको दिन। सम्पूर्ण आमाहरूलाई हाम्रो ट्विन्स कपल फ्यामिलीको तर्फबाट धेरै धेरै शुभकामना।
छोरीको तर्फबाट धेरै धेरै छोरीको आशिष लागोस् बुवालाई है। ल, बुवालाई चाहिँ अब अरू केही दिँदैन नि।
दिने।
दुवैजना सँगै, दुईजना सँगैबाट हात आमा यसो गर्नु।
मैले पो दिनु।
हुन्छ। है। लाइट यही हो।
अरू पनि भन्नु।
बस न त्यहाँ।
कान्छीले सक्यो है, कान्छीले सक्यो।
ओइ, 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 होइन, यहाँ एकछिन यहाँ उ गर्नुलाई।
कान्छी।
एकछिन कति चुमचुम हो, एकछिन नकाट्ने आमा। खै किन बलेन काव्य, यस्तै हो?
लडाएर गर न, लडाएर झिकेर हो त्यसरी।
यो हातै समात्नु पऱ्यो, होइन, यस्तो छ। खै अनि?
भित्र छैन क्या?
हो यो? कहिले कस्तो ड्यामेज आएको। ए, के दिएको त यो? बल्दै बल्दै बल्दै।
लु, भयो है, भयो।
ल है, ल है, ल है, ल है। ल, ह्याप्पी मदर्स डे।
यो वर्ष चाहिँ हाम्रो आमालाई हाम्रो बर्थडे स्पेसल त्यति स्पेसल बनाउन पाएनौँ, किन भन्दा हाम्रो अन्य कामहरूले गर्दाखेरि चाहिँ हामी बाहिरतिर पनि डुल्नु पर्यो। सो हाम्रो चाहिँ अहिले देख्न सक्नुहुन्छ, महेशले चाहिँ आमालाई टिका लगाइदिँदैछ। दाजुभाइ नै आजै उनीहरू चाहिँ भोजपुर जाने भयो। अघिदेखि उनीहरूको चाहिँ सानोतिनो सपिङहरू अनि बाहिर मार्केटतिर गएको भएर अलिकति हतार पनि भयो। सो उनीहरू चाहिँ भोजपुर जाने रे, महेश मात्रै जाने कुरा थियो। सो भाइ पनि सुजन पनि जान्छु, अलिक दिन गएर आउँछु नि त भन्ने कुरा भएर चाहिँ सम्भवतः हाम्रो भाइको बिहेसम्म फर्किन्छन् होला उनीहरू। सो उनीहरूलाई चाहिँ घर जान मन लाग्यो अरे, अनि त्यो भएको भएर उनीहरूलाई नि अलिकति हतार हतारै छ। अनि आमाहरूलाई चाहिँ टिका लगाइदिएर आमाकोसँग चाहिँ आशीर्वाद लिएर घर जानको लागि हतार हतार गरेर चाहिँ महेश सुजन पनि आज घर जाने रे। सो मम्मीको मुख हेर्ने दिन घर उनीहरूलाई पनि पुग्न मन लागेको होला, तर उनीहरू पुग्न चाहिँ पुग्दैन। सो त्यही पनि मम्मीलाई चाहिँ आमालाई संजोग मिल्यो, ठक्क घरबाट निस्किने बेलामा चाहिँ उनीहरूलाई आमा बुवालाई चाहिँ आशिष लिएर अनि उनीहरू पनि आज जाने भयो यहाँबाट होइन। हामीसँग भनौँ न यतिका दिनसम्म बस्यो, हुन त भनौँ न सधैँको लागि त जाने होइन, तर पनि केही दिनको लागि हो भने उनीहरू चाहिँ हामीसँगबाट चाहिँ टाढा हुने भयो जस्तो पनि फिल भइराखेको छ। गाडीले पनि फोन गरिसक्यो भनेर अघिदेखि उनीहरू पनि अलिक हतार हतार गरिराखेको छ। अनि उनीहरूलाई ढिलो पनि भइसकेको छ नि त। सो दिदी चाहिँ दिउँसोतिर नै आइपुग्नु भएछ। हामीले हाम्रो आमालाई चाहिँ यस्तो पनि लाग्छ होइन, मदर्स डेको दिन चाहिँ हाम्रो आमालाई चाहिँ एकदमै मजाले उ गरेर, खुसी बनाएर हरेक कुराहरू दिएर मात्रै खुसी हुने हो जस्तो चाहिँ लाग्दैन। किन भन्दा सधैँभरि आमाहरूलाई चाहिँ साथ सपोर्ट दिएर, माया ममता दिएर होइन, आमालाई चाहिँ हाँसी खुसीसँग दुई वचन मिठो बोली बोलेर, मिठो खाना नदिए पनि मिठो बोली बोल्यो भने पनि आमाहरू चाहिँ खुसी हुन्छ नि त। सो त्यो भएको भएर चाहिँ हामी दाजुभाइले चाहिँ यो वर्ष हाम्रो आमाको लागि खासै धेरै स्पेसल केही पनि गर्न पाएनौँ, किन भन्दा हामीले अरू बेला नै स्पेसल मोमेन्टहरू पनि बनाइदिइराखेको पनि हुन्छौँ र मम्मीहरूले पनि बुझ्नुभयो हामी अलिकति दौडधुपमै छ नि त। सङ्कल्प पनि भाइको विवाहको लागि बाहिर फेरि कुदिरहेको छ, म पनि घरमा बालबच्चा प्लस दाजुभाइलाईको कामले गर्दाखेरि चाहिँ यताउता डुलिरहेको छु नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस वर्षको हाम्रो आमाको मुख हेर्ने दिन खासै धेरै स्पेसल भएन, खासै धेरै त्यस्तो केही दिन पनि पाएनौँ। तर पनि हाम्रो आमा खुसी हुनुहुन्छ होइन, खुसी हुन सक्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। सो मैले पनि मेरो आमालाई चाहिँ टिका लगाइदिँदैछु अनि म भन्दैछु, आमा यो वर्ष दिनको लागि केही पनि भएन मसँग भनेर चाहिँ म मम्मीसँग पनि रमाइलो पनि गरिरहेको छु। केही पनि पर्दैन, फुल दिए पनि भइहाल्छ नि आशिष भनेर पनि उहाँले भनिरहनु भएको छ, बुवाले पनि जिस्किरहनु भएको छ होइन। सो हामीलाई चाहिँ त्यस्तो लाग्छ होइन, एक दिन स्पेसल दिन हुन त स्पेसल बनाइदिन मन थियो, तर पनि अब स्पेसल दिनमा खुसी बनाएर अरू दिनमा चाहिँ दुःख पाउनुभन्दा पनि सधैँभरि मदर्स डेमा चाहिँ मदर्स डे जस्तै बनाउन पाऊँ हाम्रो आमा बुवालाई जस्तो फिल लाग्छ हामीलाई चाहिँ। सो त्यो भएको भएर हाम्रो आमाको मुख हेर्ने दिन चाहिँ यसरी नै सिम्पल भनौँ न, सिम्पल तरिकाले नै बित्यो यो वर्ष। सो हजुरहरूको कस्तो भयो कमेन्ट गर्नुहोला। मम्मीहरूको मुख हेर्न नै कार्यक्रम सेलिब्रेसनको कार्यक्रम मनाउँदै उता दाजुभाइलाई चाहिँ जान पनि हतार भइसकेको छ होइन। सो त्यो भएको भएर चाहिँ अब हामी चाँडो चाँडो मम्मीसँग चाहिँ आशिष लिएर निस्किनु पनि पर्ने हुन्छ।
मम्मीले अन्डा चाहिँ खानु भएन जस्तो त, मात्रै दिनुभएछ।
खाने।
म चाहिँ अन्डा दिनु
म पनि उहीँ बस्नुपर्छ क्यार, म पनि यहीँ बस्नुपर्छ क्यार।
मम्मीलाई चाहिँ केही किन्न पाएन।
त्यो छँदै छैन।
ल के भइगयो त यत्रो अघि।
यहाँ त रमाइलो भइरहेको छ त हौ। खाऊ।
त्यो खाने हो कि होइन पनि त टाँस्ने मात्रै हो कि यो त खाने होइन सानो बाबु, यो होइन नि, खाने चिज होइन नि।
हो नि।
यो टिका लगाइदिनु आमा, टिका लगाइदिनु त्यो केटाहरूलाई।
टिका लगाइदिनु।
ए
भयो भाइ, भयो भयो। अबि अबि।
लु लु खाऊ अन्डा एक एकवटा।
मैले सुजन टिप न यतिबाट तिमीहरू आफै टिप लौ, अन्डा टिप।
टिका लगाएर।
ए।
यिनीहरूको चाहिँ सेभ गर्ने पनि हो क्या आज?
अँ, सेभ गर्ने
यिनीहरू घर जाने भए ए के अरे
यता खायो।
अर्जेन्ट घर जाने पऱ्यो सुजन र महेश चाहिँ होइन। उहाँ घरतिर काम छ अरे, मामाको बिहे छ, मामाको बिहेमा आइपुग्छ भन्ने हामीले चाहिँ आशा गरे हो। आउँछन् दुईजनै मामाको बिहेमा।
कता के फुल पनि सक्यो।
थोरै मात्रै खाऊ ल।
यस्तै हो, गर्नुपर्छ।
धेरै भइसक्यो, थोरै भन्दा।
जानु छ, आफ्नो घरमा जानु छ।
ल, अन्डा खाऊ तिमी चाहिँ।
कान्छीले
हात के भएको यस्तो त?
भाग्यमा लु भयो। ल, न, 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 भयो, भयो, भयो।
भयो भयो।
भयो।
लु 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 यहाँ लु।
ओइ सबैजना यहाँ बस भाइ, यहाँबाट फोटो खिच्दैन ल यिनीहरूसँग अहिले।
अन्डा खाऊ न अन्डा।
आऊ महेशलाई दुईजना, महेशहरू यता बस्छ, त्यहाँ आउनु भयो, सुजन यता दुईजना।
फोटो खिच्दैन।
फोटो खिच्दै भाइ, यिनीहरू गइजान्छ। क्लिक क्लिक हाल्नुपर्छ अहिले मुस्काएर नि।
ल यता हेर।
हेलमेट लाएर कपाल पनि झ्यापक्कै।
गोलु अन्डा खाऊ।
धेरैवटा खिचिस्?
खाऊ केरा खाऊ।
के खानु? अँ, केरा पनि टिप्पल। अन्डा खायो? अन्डा खाएको छैन। खायो अन्डा?
खा त
महेश खायो अन्डा? टिप्पल।
आमाको कता चस्माभन्दा मुनि दल्ली त।
लिइराख हातमा।
हाम्रो छोराछोरी चाहिँ मस्त केक खान होइन, त्यसपछि चाहिँ चक्लेट खान, सबै खान चाहिँ एकदम तयारी अवस्थामा अगाडि बसेर खाइरहनु भएको छ। उहाँहरूको चाहिँ आज मदर्स डे, मम्मीहरूको लागि पनि मुख हेर्नुपर्ने भनेर चाहिँ हामीले सम्झिरहेको थियौँ बिहानबाट। टिका लगाइदियो।
अब बुझ्ने भएपछि लगाइदिन्छु।
लगाइदिन्छ है छोराले, लगाइदियो।
लगाइदिनु। अर्कोले भयो।
ठिकै छ, ठिकै छ।
हुन्छ हो, त्यो चाहिँ भइगयो नि।
आमाको यहाँ निधार यहाँ।
ह्याप्पी मदर्स डे भन।
ह्याप्पी मदर्स डे भन।
ह्याप्पी मदर्स डे भन।
जी गर छोरा आमालाई, मम्मीलाई जी गर।
मम्मीलाई जी गर अब।
यो
यता आमालाई, यता आमालाई ल, आमालाई
आमालाई पनि, आमालाई पनि, आमालाई पनि, आमालाई पनि हो क्या?
दुईटै
होइन, आमा लगाइदिन्छ, टिका लगाइदिन्छ दिनु न।
टिका लगाइदिन्छ अरे।
नातिले लगाइदिनु खोजेको त।
ठुलो ठुलो हुनु है, ज्ञानी हुनु है ठुले।
हजुर, लोकेसन है।
हानिदिन्छु भन्छ र।
मम्मीलाई के खुवाइदियो? आमालाई यो काप्ले मम्मीलाई खुवाइदियो अनि तिमीलाई खुवाइदिनुहुन्छ ल। लु खुवाइदियो, लु खुवाइदियो, खानुहोस् भन। भयो, तिम्रो टर्न भयो।
कहाँ पुऱ्याइछ?
भयो।
दियास, दियास लगाइदियो, दियास मम्मीलाई टिका लगाइदियो।
अब मलाई फोन गरेर नम्बर मेसेन्जरमा सेन्ड गर है सुजन।
चित्नु त।
अहिले अन्डा खाइरहेको छु। अहिले भनौँ न।
ल ल ल।
खोइ गिफ्ट?
खै के?
भोलि भएन।
काएर आऊ, काएर आऊ, यहाँ आऊ, टिकी लाउने आऊ, टिकी आऊ, मम्मीलाई टिकी लाउने आऊ।
तिमीहरू के गर्ने? इटरी बस्ने अरे?
ल यता आऊ, यता आऊ।
र सुजन चाहिँ आज गाउँ जान घर जान लाग्यो। दियान्स, दियान्स आऊ, जुत्ता लगाउनु आऊ। सो
आजको दिन चाहिँ साथीहरू म मिस भएँ होइन। अनि त्यसपछि आज म सोनियालाई अब लुगाहरू किन्नको लागि भनेर ड्रेसहरू लिनको लागि भनेर म चाहिँ आज भ्याली बाहिर गएको थिएँ भनेर चाहिँ नभनौँ, म चाहिँ आज
हजुर, यहाँ जुङ्गापुरी के भयो त?
सपिङ गर्नको लागि भनेर बाहिर गएको थिएँ होइन। अनि आज औँसीको दिन उहाँहरू सबैजना भएर मनाउनु भएछ रमाइलो
आमाको मुख हेर्ने दिन कतिजनाको चाहिँ नयाँ नयाँ बोयफ्रेन्ड गर्लफ्रेन्डहरूले चाहिँ आफ्नो सासु आमा देख्नु भयो होला, गर्लफ्रेन्ड बोयफ्रेन्डहरूले चाहिँ आफ्नो सासु मम्मी देख्नु होला, सबैजनाको चाहिँ सोसियल मिडियाभरि मम्मीहरू देख्न पाउनुभयो। सो दिव्याले चाहिँ मम्मीहरूलाई विस गरेको कि गरेन?
गरेको।
र उनीहरू चाहिँ अलिकति व्यस्त पनि छ। कारण के हो भन्दाखेरि चाहिँ आफ्नै भाइको बिहे लागेको छ होइन, बिहे लागेको भएर चाहिँ दिव्याहरू चाहिँ अलिकति सपिङ गर्न गएको थियो। के किन्यो भनिदिउ न त।
आज चाहिँ लुगाहरू किनौँ, लुगा अब यस्तो लगनको पोतेहरू हुन्छ नि, सिन्दुर हाल्ने कपडाहरू त्यस्तो चाहिँ सब किनौँ। आज हामी दिदी भाइले बिहान निस्केको थियौँ घरबाट, भ्याइँदैन नि त, नभए सबै कता कता पसलहरू चार्नुपर्छ।
हजुर,
अनि त्यो भएको चाहिँ बिहानै दिदी भाइ नै खाना खाने बित्तिकै निस्केको थियौँ कि आज।
कन्टिन्यू
प्रायः अब आधी सपिङ त भइ पनि सक्यो।
हाम्रो घरमा चाहिँ बिहे लागेको छ। बिहे लागेर त्यो कता एकदमै धेरै कस्तो कहिले चाहिँ कस्तो लाग्ने भने एक दुई महिना ढिलो भइदिएको भए पनि अलिकति फुर्सदले सपिङ गर्न नि पाइन्थ्यो, मतलब अलिकति सबै कुराहरू नि सोच्न पाइन्थ्यो भने जस्तो नि हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ हाम्रो लगातार आयो नि त, अब अर्काको बिहेमा जान चाहिँ रमाइलो हुन्छ, आफ्नै घरमा बिहे लाग्दाखेरि चाहिँ अलिकति सबै कुराहरू म्यानेज गर्नु परिहाल्यो। टाइमिङमा लास्ट टाइम आएपछि चाहिँ सबै कुराहरू रेडी गर्न अलिक गाह्रो गाह्रो हुन्छ नि त। सो केही छैन, फेरि यसो पनि है, सकेपछि आँट्यो भने जहिले गरे नि उयो भन्ने पनि हो हुन त, फेरि पछिको दिनमा पनि यस्तै नै हो होइन। त्यो भएको कारणले चाहिँ बिहे पनि लागेको छ। अनि कतिजनाले चाहिँ एउटा कुरा पनि खुलाइदिउँ न त, हामीले हुन त भाइको बिहे लागे तैपनि एउटा कुरा के कुरा चाहिँ हामीले त भएर अनाउन्स गर्नु भने भाइको बिहे चाहिँ कहाँबाट हुने हो भनिदेऊ त।
भाइको बिहे चाहिँ साथीहरू यहीँबाट हुने भयो, हाम्रो यहीँनिर भित्राउने भयो, किनभने अलिकति हाम्रो माइती घर टाढा छ, त्यो माथि मम्मी बुबाले हुँदैन नि त, त्यो भएको भएर चाहिँ हाम्रो यहीँबाट गर्ने कुरा भएको छ, यहीँनिर भित्राउने कुरा छ। अब अलिक टाढा पनि छ नि त, जान आउनु झ्याउ, त्यो माथि गर्मी त्यस्तै छ। अनि त्यो भएको भएर चाहिँ आज यहीँनिर भित्राउने कुरा छ हाम्रो चाहिँ।
ट्विन्स कपाल निवासी अलिकति लक्की छ कि जस्तो लाग्यो पनि लाग्यो। घर कम्प्लिट हुन पाएको छैन, लक्ष्मीहरू भित्रैको भित्रैकै यहाँनिर एकजना लक्ष्मी भित्रिनु अर्को लक्ष्मी भित्रिनु पायो। र अलिकति के भनौँ न, इमर्जेन्सी जस्तो चाहिँ आज हाई बाबु, इमर्जेन्सी जस्तो चाहिँ हाम्रो सुजन र सुजनको दाइ महेश चाहिँ खासै भिडियो पनि देख्न पाइएन।
कम बेबी।
उनीहरू पनि घर गयो साथीहरू होइन। घर चाहिँ किन गएको भन्दाखेरि चाहिँ हाम्रो घरमा दाइ र भाउजू एक्लै हुनुभयो, प्लस कामहरू पनि अलिकति अहिले चाहिँ घरतिर छ। अनि हामीले चाहिँ भाइको बिहेसम्म बस न भनेर भने पनि हो, र उताबाट बाहुन पनि भयो। अनि आउँछौँ मामाको बिहेमा भनेर चाहिँ मामाको बिहेसम्म आइपुगिहाल्छौँ भन्ने भएर चाहिँ सुजन र महेश पनि घर गयो। सो को को नभए नभए जस्तो पनि हुँदो रहेछ क्या है। अनि त्यो भएर चाहिँ बिहे पनि आउँदैछ। अब जाने आउने क्रम जारी नै हुन्छ हाम्रो घरमा चाहिँ, किन भन्दा बिहे लागि नै सक्यो, अब आइ नै सक्यो भन्दा पनि हुन्छ होइन। अनि हामी चाहिँ अलिअलि तयारीमा पनि जुटेछौँ। हामीभन्दा पनि धेरै अब कोही बच्चा हेर्ने कोही सपिङमा हेर्ने जस्तो भइरहेछ। हामीभन्दा धेरै गाह्रो त बिचरा भाइलाई भइरहेको होला। भाइहरू कुदिरहनु भएको छ सबै कुराहरू, कतिपय कुरा खोइ भाइको फेरि भिनाजुहरूलाई भन्नुहुन्न, दिदीलाई कति भन्नुभएको छ कि केही कुरा सेयर गर्नु भएको छ छैन, भिनाजु आउनु न भन्नुको लागि भनेर सङ्कल्पले चाहिँ हिँडिरहेको छ। म चाहिँ बाबु हेरिरहेको छ होइन।
होइन, कति सँगको भ्याउँदा अस्ति जानुभयो नि त, अब तपाईँ हेर्ने कामै छैन नि त, त्यो भएको भएर हो। अब आज हामीले अब बुहारीलाई दिनुपर्ने कुराहरू कति कुराहरू आज लियौँ। अनि अब सपिङ गरेर लगभग सकि नै सक्यो भने पनि हुन्छ। अब त्यो अब ट्रेमा लाने कुराहरू यहाँनिर अब अघिल्लो दिन किन्दा भइहाल्छ, प्रायः लगभग सपिङ सकि नै सक्यो भन्दा पनि हुन्छ।
हजुर।
अब अलिअलि बाँकी छ, त्यो बचेको कुचेको चाहिँ अब बिस्तारै।
अनि हामीले विशेष त्यति मजाले हाम्रो मम्मीहरूको मुख हेर्न, सेलिब्रेसन गर्न पनि पाएनौँ। मलाई चाहिँ कस्तो लाग्छ भने मदर्स डेको दिनमै स्पेसल गरेर उहाँहरूलाई चाहिँ सबै कुराहरू दिनुपर्छ जस्तो पनि लाग्दैन। किन भन्दाखेरि हरेक दिन आफ्नो आमाहरूलाई चाहिँ खुसी बनायौँ भने होइन, सधैँ दिन साथमा चाहिँ अब उहाँहरूलाई दुःख भन्दा पनि धेरै खुसी साथ सपोर्ट दिन पायौँ भने हरेक दिनै मदर्स डे जस्तो लाग्छ है। अब आमाहरूलाई चाहिँ एक दिन खुसी बनाएर उहाँहरूलाई चाहिँ सबै कुराहरू किनिदिएर खुसी बनाएर अरू दिनदेखिबाट चाहिँ दुःखी बनाएर राखेर मात्रै पनि त्यो आमाहरू खुसी हुनुहुन्न। सो त्यो भएको कारणले चाहिँ हरेक दिन आफ्नो जन्म दिने, कर्म दिने, जन्म दिने आमालाई पनि खुसी राखौँ। सधैँ दिन आमाहरू खुसी भयो भने हामीलाई सदा आशीर्वाद पनि मिल्छ भन्ने जस्तो पनि हो। हाम्रो छोराछोरी अलिकति हामी ट्विन्स कपाल चाहिँ अहिले अलिकति भनौँ न सबै कुराहरू एकैचोटि आइपरेको भएर सबैजना साथमा देखिनु नपरेको कारण कोही कता बाँडिनु परेको छ, बच्चाहरूको पनि स्कुल छुट्टी भएर घरमै बसिरहनु परेको छ, अनि कोहीले बच्चा हेर्नु परेको छ नि त, काम डिभाइड गर्नु परेको छ, गोलुलाई हेर्नु परेको छ, गोलुलाई घुमाउनु परेको छ, कि कसो गोलु हो कि होइन भन त परेको छ। अनि अब दिदी चाहिँ दिव्या रानी चाहिँ अलिकति स्ट्रेस पनि छ, कुदिराखेको पनि छ। उहाँलाई अब बुहारी भित्राउनलाई त्यही सजिलो त कहाँ छ र, के के त भन त।
हो त, अब सानोहरू आज थोरै दौडेर दौडेर यस्तो थाकेर गरेको छैन आज।
अब
अनि अब मदर्स डेमा के के गर्छु भनेर सोचिरहेको थिएँ, तर अब गर्छु भन्दा भन्दै अब फेरि आज जानुपर्ने भयो, गयौँ।
यति त हुनु पनि पर्यो नि लास्ट एउटा भाइ।
अब यसो भएर चाहिँ आज गएको हामी चाहिँ।
अनि फेरि यस्तो नि त बुहारी भित्राउनको लागि चाहिँ त्यति कष्ट किन गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो ससुराली घरमा दिव्याहरूको घरमा चाहिँ यो चाहिँ लास्ट अब छोराछोरीको चाहिँ एकदमै अन्तिम विवाह हो भने पनि हुन्छ। किन भन्दा हुनुहुन्न कसैको पनि बिहे गर्नु के हुनुहुन्छ हौ, हुनुहुन्न, कोही पनि हुनुहुन्न है।
छैन।
ल ल बाबु पनि आउने
आयो।
बाबु चेत मामा खोइ त, चेत मामा खोइ।
कहाँ
दिव्याको नाम के अरे?
कालामा कालामा कालामा
कानमा। सो त्यही नै हो। मम्मीलाई के भन्न चाहन्छौ त दिव्या, आज मदर्स डेको दिन सम्झ्यौ तिमीले कल गर्यौ?
के भन्नु अब त्यही हो, टाढा भयो भने धेरै माया छ होइन। अनि के गरेको बाबुले?
अहिले दिव्या रानी रुनु बेर लाउँदैन। मम्मीलाई सम्झ्यौ कल गरेको होला? ए कल त गरेको होला नि, के भन्नु भनेको?
कल गरेको बिहानै कल गऱ्यौँ, सबैजना म उता दिदीहरू भाउजूहरू सबैजना आउनु भएको रहेछ, त्यसको उता नि
पानीमा पासिया पानी
ए
रमाइलो भइरहेको रहेछ।
ए दिव्याहरूले चाहिँ मदर्स डेको दिन स्पेसल नमनाइदिए पनि मम्मीहरूले चाहिँ अलिअलि मदर्स डेको सामानहरू अर्की अस्ति हालिदिए जस्तो लाग्छ होइन, सम्झेर हालिदिएको थियो।
सबैको।
अब आउनु पाउँदिनँ है भनेर, किन भन्दा जाने त दिव्या जाने भन्दै थियो, एक्कासी यहाँनिर सरप्राइज नै भयौँ, सालो भाइको बिहेको कुराहरू आइहाल्यो। अनि सम्झिनेहरूसँग कुरा गरेको, हामी त्यहीँ भएको बेलामा बिहे भएको भए रमाइलो हुन्थ्यो पनि भन्दै हुनुहुन्थ्यो सम्झिनेहरू पनि। तर अब के गर्नु, यस्तै भयो, हामी पनि सरप्राइज भयौँ। अब सबै कुराहरू जोडिएको हुँदो रहेछ, लेखेको हुँदो रहेछ, टाइमिङ भन्दा पनि भने जस्तो पनि भयो नि त। सो त्यो भएको भएर बिहे आएको छ, रमाइलो गर्नुपर्छ, सालोको बिहेमा नाच्नुपर्छ, नाचगान गर्नुपर्छ। हाम्रो घरमा अब हामी चाहिँ कतिजना नाच्नुहुन्छ भने आउनु होला, नाचगान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन, हो कि होइन भन त? गोलुको बिहेमा चाहिँ के गर्ने त? गोलु तिम्रो बिहे कहिले हो? कहिले गोलु, कहिले बिहे गर्ने?
बिदा बिदा
बिदा हो? बिदा हो?
बिदा।
स्कुल स्कुल बिदा हो?
ए बिदा।
माइजूको नाम के हो?
मामाको नाम?
मामाको नाम के हो?
माको नाम?
के मामा हो?
के मामा?
चेत मामा।
मामा।
अनि माइजूको नाम? माइजूको नाम के हो?
मासुई।
हजुर, माछुई?
मासुई। मामा छोरी।
चोनिया माइजू होला नि
तुते मामी।
हो। अनि साँच्ची ऊ भाउजू खोइ त, पुनम भाउजू?
उता पर।
पर भाउजूलाई तिमीले मिस गरेको छौ छैन हौ? कति कति मिस गरेको छौ?
गेले।
ल पुनम भाउजू मिस you भन न।
मिसु।
पुनम भाउजू होइन,
मिसु।
Sorry God bless me, miss you भाउजू होइन।
किमयु।
ल दिव्या केही भन्नु छ कि तिमीलाई?
सो त्यही नै हो साथीहरू, सबैजनालाई हाम्रो नेपाली आमाहरू सबैजनालाई चाहिँ होइन यो माता तीर्थ औँसीको चाहिँ शुभकामना होइन।
हामीले आज भ्लग पनि हाल्न पाएनौँ माता तीर्थ औँसीको दिन, यो चाहिँ हाम्रो भोलिपल्ट अपलोड हुने भयो। अब काममा हतारले कुद्नु पऱ्यो नि त, सो त्यो भएको कारणले हामीले चाहिँ टाइमिङमा भिडियो पनि हाल्न पाएनौँ आज चाहिँ माता तीर्थ औँसीको दिन। केही छैन, तर पनि अब भोलि भए पनि यसो हालिदिन्छौँ। अनि तिमीलाई त थाहा पनि पायो भने म सुजन पनि गएँ नि त, तिमीले चाहिँ सुजन पनि गएको भनेर।
गएछ यिनीहरू। अब हामी चाहिँ बिहे सकेरै जाऊ एकचोटि भनेको, तर बिहे आउनु पनि टाइम छ नि त। अनि घरमा चाहिँ अब गर्ने मान्छे कोही पनि हुनुहुन्न, अनि त्यो भएको भएर चाहिँ दिदीहरूले पठाइदिनु भन्यो भने गर्नुभयो, अनि त्यो भएको पठाइदियो। अब उनीहरू ठिकै छ, बिहेमा आउँछु भनेर गएको छन्, आउँछन्। सो भयो, त्यही नै हो साथीहरू, एकदमै रमाइलो भयो।
आउँछन् पनि होला।
अब रमाइलो हुन्छ, अब आगामी दिनहरू रमाइलो हुने दिनहरू पनि आउँदैछन् होइन। अनि अब भाइको बिहे हो, अब लास्ट भाइको मात्रै बिहे हो, अब कोही छैन हाम्रो दिदी बहिनी दाजुभाइ सबको बिहे भइसक्यो, लास्टै भाइको मात्रै बिहे हो।
अनि मेरो बाँकी छ त। अनि
त्यसपछि कोही छैन, त्यसपछि कुराहरू बाटाक भुटुङ अब कहिले हो कहिले।
साँच्चै कि हाम्रो छोराहरूको बिहे गर्ने बेलामा त हामी बुढा बुढा भइसक्छ होला है।
बुढाबुढी हुन्छ।
बुढाबुढी तिमी भन्दा नि म चाहिँ धेरै बुढो हुन्छ जस्तो लाग्छ, किन भन्दा दिव्याको मेन्टेन एक्सर्साइज यही तालको कन्टिन्यू भयो भने त दिव्या त अझै यङै हुन्छ होला। म चाहिँ अब गइसकेँ, मेरो ज्यान स्यान एकदम धराप भइसक्यो, बुढेसकाल लागिसक्यो होइन।
उहाँहरू चाहिँ अलिक अल्छी हुनुहुन्छ कि अलिकति मेन्टेन गर्दै गर्नुहुन्न।
अब कसको लागि किन गर्ने जस्तो लाग्छ।
अनि अलिकति कसको लागि होइन कि उहाँहरूको चाहिँ यो नेगेटिभ थिङ्स चाहिँ के हटाउनु थाहा छैन होइन। यो के भन्छ एक्सर्साइज गर्नु, डाइटिङ गर्नु, खानेमा मेन्टेन गर्नु भनेको चाहिँ अरूको लागि होइन कि, अन्डरस्ट्यान्ड, आफ्नो लागि हो कि।
अन्डरस्ट्यान्ड।
अलिकति आफ्नो हेल्थ रह्यो भने आफ्नो लागि हो नि त होइन, रोगहरू लाग्दैन। उहाँहरू चाहिँ बाहिरको खानेकुराहरू खानुहुन्छ होइन, म चाहिँ प्रायः बाहिरको खानेकुराहरू आज पनि खाजा खाऊँ भन्दै थियो भाइले, तर नखाएको मैले चाहिँ होइन। बाहिर खानेकुरा चाहिँ सकेसम्म एकदम कमै खानु मन लाग्छ क्या, जहाँ पाइ त्यही खान पनि मन लाग्दैन होइन। एकदम भोक लाग्यो भने मात्रै हो, नभए म खासै बाहिर खासै खाँदिनँ पनि। अनि आफ्नो एक्सर्साइज गरेर आफ्नो फिट रहनु नै एकदम राम्रो हो नि त। एक्सर्साइज गर्नु ओर्नु, भ्याए पनि नभए पनि एक्सर्साइज गर्ने, पानी धेरै खाने, हेल्दी खानेकुराहरू खानु एकदम आफ्नो हेल्थको लागि राम्रो हो नि त साथीहरू।
त्यो पनि होला। हजुर।
रोग ब्याध छिटै लाग्दैन, बिरामी हुँदैन, अरूलाई देखाउनलाई होइन कि, बुझ्नुभयो नि कुरा।
अनि घरमै यति यति मोटिभेसनल बुढी छ, अनि खोइ त बुढा यसो भन्नु पर्दैन।
अब भने पनि सुन्नु पर्यो नि त।
सुन्छ है, सुनिराखेको होइन, उनीहरूले भनिराखेको पनि हुन्छ।
छिटै उठ्नु भनेर आउँछ हामी त, छिटै उठ्नु, काम भए पनि नभए पनि छिटै उठ्ने ओर्ने, यताउता बच्चाहरूलाई हेर्ने, पढाउने, आफू पनि बोल्ने, भजनहरू गाउने, भजन सुन्ने गर्नु भन्यो।
तर है एउटा कुरा है, मलाई पहिले पहिले सुरुमा घरमा आउने टाइमिङमा हुन्छ नि कस्तो त्यो जाडो महिनामा भए पनि यति चाँडो निन्द्राले छोड्छ, 5 बजेपछि म यहीँ पनि सुरु सुरुमा बिउजिन्थेँ होइन। आजभोलि त्यो शरीर पनि अलिकति अलिकति म पहिलेभन्दा मेरो पेट सेट लागेको छ नि त, अनि चाँडो फुत्तै उठ्नै सक्दिनँ क्या दिव्या, त्यो कारणले पनि यस्तो अल्छी अल्छी भएको हुनसक्छ होइन। सो हाम्रो कुरा जति गरे पनि यस्तै नै हो।
साथीहरू त्यही नै हो, हजुरहरू चाहिँ अब रमाइलो रमाइलो भ्लगहरू हाम्रो आउने नै छ। अब आज चाहिँ हामी छुट्छौँ, धेरै राति भइसक्यो, मेरो त आँखा कस्तो पोलिरहेको, हेर्नै गाह्रो भइरहेको मलाई। बेटा बाई गरिदिऊ, बाई मुस्यो।
बाई गरिदेऊ। Bye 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 guys, माया गर्दै छोरो, फ्लाइङ किस गरिदेऊ।
माया गर्दैन त्यतिको मायालाई।
बाई गा, ल यो हटाएर गरिदेऊ ल।
अब यो हटाएर के बेटा, ल राम्रोसँग गरिदियो, राम्रोसँग।
बाई गाइज भनिदेऊ।
आँखा झिम्काइदिनु त, आँखा झिम्काइदिनु।
आज बाई
बाई।
बाई त भने, तर छोरोले चाहिँ मलाई रातभरि डङ डङ डुङ डुङ लात्तले हाने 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 गरेर चाहिँ उठाएको उठाएको गरेर सो म चाहिँ सुत्न पनि सकिनँ होइन। आजभोलि चाहिँ मलाई किन होइन, बिहान उज्यालो हुन लागेपछि चाहिँ निन्द्रा लाग्छ, बेलुका चाहिँ निन्द्रै लाग्दैन। त्यो हुनु चाहिँ अलिकति मिक्स फिलिङ्सहरू पनि भएर होला होइन। त्यो हुन्छ नि अनेक कुराहरू, सानोतिनो कुराहरू पनि त्यो केही पनि सोच्दिनँ भन्दाखेरि पनि प्याटपुट्ट आइहाल्छ, त्यही नै हो, स्वाभाविक रूपमा सबैजनालाई नै हुन्छ त्यो चाहिँ होइन। तर पनि म चाहिँ कस्तो राम्रो बानी बस्यो मेरो भन्ने भएको थियो क्या, भन्नाले कस्तो टाइममा निन्द्रा लाग्थ्यो अनि टाइममै उठ्थेँ, अनि के अरे भनौँ न बिहान पनि कति टाइमिङमा उठ्थेँ। आजभोलि चाहिँ अलिकति लेजी भएर हो या अथवा ज्यान पनि लागेर हो के भएर हो थाहा छैन, अलिकति लेट उठ्न थालेको छु आजभोलि। त्यो एकदमै धेरै धेरै मेरो ब्याड हेबिट हो। देख्न सक्नुहुन्छ छोरो चाहिँ यसरी सुत्छ अनि पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँ पुग्छ पुग्छ क्या उसले चाहिँ। अहिले बल्ल बिहान भयो, 4 बज्न लागिसकेछ, म चाहिँ सुतेको पनि छैन होइन, मलाई निन्द्रै लागेन आज के भएको नि। अनि सो त्यो भएर चाहिँ उसलाई यता उता चल्छ, अनि एकचोटि त झऱ्यो पनि खाटबाट, भनौँ न यसो निदाउनु लागेको थिएँ, बेडबाट उतापट्टि झऱ्यो, अनि त्यही भएर चाहिँ मैले सुताएर यसो गरी हुन त अब बच्चालाई बिचमा नसुताउनु भन्छ होइन, तर दियासलाई चाहिँ हामी बिचमै सुताउँछौँ, किन भन्दा ऊ एकदमै धेरै उसलाई खाट चाहिँ पुरै कभर गरेर सुत्छ क्या, यता पनि उता पनि पुरै उसको कभर गरेर सुत्छ। अहिले एकछिनपछिबाट बराक उफ्रिन बेर लाउँदैन। सो त्यही नै हो हाम्रो आजको दिन चाहिँ अलिकति मलाई चाहिँ के भन्दाखेरि मम्मीहरूलाई भनौँ न संसारको जति पनि कुनामा छरिएर बस्नुहुने हाम्रो दाजुभाइहरूले कतिजनाले चाहिँ कति वर्षौँदेखिबाट आफ्नो फ्यामिली भेट्न पाउनु भएको छैन होला, आफ्नो मम्मी बाबा भेट्न पाउनु भएको छैन होला, कतिजनाले चाहिँ लोको चाहिँ आफ्नो भनौँ न अब मम्मी बाबा पनि हुनुहुन्न होला, उहाँहरूलाई पनि यस्तो चाडबाडमा कति धेरै याद आउँदो होला होइन। हामी त साथमै छौँ, अनि कता कता त्यो भन्छ नि नरमाइलो फिल पनि लाग्छ उहाँहरूको, कतिजनाको त हुनुहुन्न मम्मी बुवाहरू होइन, उहाँहरूले त्यहाँलाई झन् कति धेरै याद आउँदो होला मामा बुवाको जस्तो पनि फिल हुन्छ। सो त्यही नै हो, म चाहिँ आज के पो के हो होइन, सुत्नै सकिनँ, अलिअलि मनमा कुराहरू खेलेर हो नथवा के भएर हो। अनि मेरो चाहिँ ब्याड हेबिट छ, निद्रा लागेन भने मोबाइल हेर्छु, मोबाइल हेरेपछि कन्टिन्यू हेरिरहेको हुन्छु। अनि त्यसो भएपछि त झन् कहाँबाट निद्रा लाग्नु, मोबाइल बन्द गरेर निद्रा सुत्ने कोसिस गरेर पनि निद्रा लागेन। सो आजको दिन चाहिँ मेरो नसुतेर नै गयो। बाबुलाई पनि हेरेँ, अनि त्यसपछि उसलाई पनि रातिको मोमेन्टहरू होइन के गर्दो रहेछ कसो गर्दो रहेछ भनेर पनि क्याप्चर गर्न मजाले पाएँ। एकदमै उसको चाहिँ राम्रो हेबिट चाहिँ जस लगभग सुतेपछि चाहिँ उसलाई उठ्न गाह्रै पर्छ, एकदमै धेरै मजाले सुत्छ ऊ चाहिँ रातभरि होइन। यसरी अब देख्न सक्नुहुन्छ उसको पारा, अनि मजाले सुत्छ नि त। सो त्यो भएको भएर चाहिँ मैले आज चाहिँ अलिकति बाबु पनि खासै दिउँसो खानाहरू केही खाए, बिहान हिजो खाना केही पनि खाएन नि त। सो त्यो भएको भएर पनि राति भोकाउँछ होला, उठेर केही खुवाउनुपर्छ होला भन्ने पनि सोच भएर चाहिँ म सुतिनँ। तर बाबु चाहिँ त्यसरी चाहिँ खाने खाने गरी चाहिँ उठेन, तर यताउता चलेर चाहिँ अलिअलि दुःख चाहिँ दिए जस्तो गर्यो। सो त्यही नै हो, म चाहिँ तपाईँहरूसँग बाई भने पनि फेरि पनि जोडिएको थिएँ, किन भन्दा मध्यराति भन्दा नि उज्यालो हुन लाग्यो भनौँ न, उज्यालो हुन लागेको बेलामा निद्रै लागेन। सो तपाईँहरूसँग जोडिएँ। अब भने चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ हजुरहरूलाई चाहिँ है त। Bye bye everyone.
Subscribe now and press the bell icon. Never miss an update.